राजा ज्ञानेन्द्रलाई मैले भेटेको उहाँकै निवासमा। र राज संस्था यो मुलुकमा हुँदा खराब हुँदैन। अहिलेको जो राष्ट्रपति छन्, हिजोका जो राष्ट्रपति थिए त्योभन्दा राज संस्था हुँदा हाम्रो इज्जत बढ्छ, घट्दैन। राजा यो वा त्यो म भन्दिनँ, संस्था हुँदा राम्रो हुन्छ, तर बहुदलीय प्रजातन्त्र चाहिँ चाहिन्छ। किनभने यो मानिसको राइटको कुरा हो। यो डेमोक्रेसीमा यो सिस्टम ठिक, यो गलत भन्न पाइन्छ, गणतन्त्रवादी हुँ भन्न पनि पाइन्छ, राज संस्थावादी हुँ भन्न पनि पाइन्छ, गलत केही छैन।
जस कन्स्टिट्युसनल मोनार्की हुनु पर्यो।
संवैधानिक राज संस्था, तर यसको अर्थ पेड एजेन्ट म होइन कि राजाले पैसा दिने अनि दौडिँदै शङ्ख फुकेर हिँड्ने मान्छे म होइन।
फेरि धेरैजनाले के पनि भन्नुहुन्छ, कन्स्टिट्युसनल मोनार्की भएपछि राजाकोमा के पावर हुन्छ र राजालाई राखेर के काम?
अहिले जो राष्ट्रपति छ पार्टीको हुन्छ, हेर्नुहोस्, त्यो एउटा पार्टीको राष्ट्र प्रमुखलाई कसले मान्छ? त्यही पार्टीको, त्यसमा पनि एउटा ग्रुपले मान्छ, त्यो राष्ट्रपति पनि एउटा ग्रुपको हुन्छ। रामचन्द्र पौडेल हेर्नुहोस्, त्यो नागरिकता विधेयक उहाँले रोकेको नागरिकता विधेयक विद्यादेवी भण्डारीको नाम मेटेर आफ्नो नाम राखेर हस्ताक्षर गराएर पुष्पकमल दाहाल दिल्ली उड्ने बेलामा 2 घन्टा अगाडि प्रमाणीकरण गरेर दिल्ली गए। अनि त्यो रेगल नामको एकजना व्यक्ति जसले मानिस मारेको थियो उसलाई आम माफी दियो, अदालतले दण्डित गर्यो, तर राष्ट्रपति त दण्डित भएन।
पछि त
मतलब यस्तो यो पूर्वाग्रही मानिस क्या, यो यिनीहरू राष्ट्रको प्रमुखै हुन सकेन, एउटा पार्टीको लिमिट वर्गको, त्यस कारण यिनले आफ्नो औचित्य नै पुष्टि गर्न सकेनन्, पुष्टि भएन, झोले भए।
झोले झोले भए।
जनताको छोरो त्यहाँ पुगेको नराम्रो होइन। गणतन्त्र भनेको गणहरूले चलाउने हो के, राजतन्त्र भनेको राजाले चलाउने, राज संस्था भनेको के हो भने जनताले चलाउने तर अभिभावक रहने।
अभिभावक, ओके।
राजतन्त्र र राज संस्था फरक छ है।
पावर होस् नहोस् तर हुनु पर्यो।
राज संस्था, म चाहिँ राज संस्थाको पक्षमा, तन्त्रको पक्षपाती होइन म। किनभने त्यो राजाहरू निरङ्कुश भए भने उनके पनि त भाइ भारदा नाता गोता तिनको फेरि मन परिचल्छ, म गरेर यत्रो गर्दन फुर्याएर तपाईँको लुटपाट गर्न थाल्छन्, जे पाए त्यही गर्न। त्यस कारणले त्यो संवैधानिक राज संस्था चाहिँ हाम्रो गौरव। तपाईँ प्रेजेन्टेसन हेर्नुहोस् न, राजाले काहीँ बोल्दाखेरि कुनै यी नेता राष्ट्रपति कसैलाई गाली गरेर बोल्छन्? उनीहरू एउटा मर्यादा आचरणमा रहेर बस्छन् नि। यी नेता कस्तो बोल्छन् हेर्नुहोस् त, पूर्वाग्रही, आगो ओकल्छन्, घिनलाग्दा भाषा प्रयोग गर्छन्, लाज छाडाबाजी हो।
छाडातन्त्र भयो।